गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले राष्ट्रिय परिचय पत्र उपलब्ध गराउने कार्यक्रम अन्तर्गत घुम्ती सेवा सञ्चालनका लागि करारमा दर्ता अपरेटरको माग गरेको छ। विभागले 2077 श्रावण 14 गते प्रथम पटक सूचना प्रकाशित गरी यो विज्ञापन आह्वान गरेको हो। सबै नेपाली नागरिकहरूलाई राष्ट्रिय परिचय पत्र उपलब्ध गराउने कार्यक्रम अन्तर्गत घुम्ती सेवा सञ्चालन मार्फत नागरिकका विवरणहरू सङ्कलन गर्ने कार्यका लागि तल उल्लेखित जिल्लाहरूमा कार्य गर्ने गरी विवरण दर्ता अपरेटर खुल्ला प्रतिस्पर्धाद्वारा करारमा भर्ना गर्नुपर्ने भएकाले देहाय बमोजिमका योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रथम पटक प्रकाशित भएको मितिले 15 दिनभित्र सम्बन्धित जिल्लाको जिल्ला प्रशासन कार्यालयमा दरखास्त फारम भरी पेश गर्न दरखास्त आह्वान गरिएको छ। दरखास्त पेश गर्ने अन्तिम दिन सार्वजनिक बिदा पर्न गएमा सो पछि कार्यालय खुलेको पहिलो दिनको कार्यालय समयमा दरखास्त बुझाउनु पर्नेछ। सप्तरी जिल्लाको लागि 53 जना, काम गर्नुपर्ने क्षेत्र सप्तरी र सिराहा जिल्ला। सर्लाही जिल्लाको लागि 63 जना, काम गर्नुपर्ने क्षेत्र सर्लाही र रौतहट जिल्ला। कास्की जिल्लाको लागि आवश्यक संख्या 60, कार्य गर्नुपर्ने क्षेत्र गण्डकी प्रदेश। लिखित परीक्षा 2077 भदौ 10 गते दिनको 1 बजे। विवरण दर्ता अपरेटरको लागि आवश्यक योग्यता: उम्मेद्वारको उमेर हद दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको नेपाली नागरिक, न्यूनतम शैक्षिक योग्यता तथा तालिम प्रवीणता प्रमाणपत्र तह वा 12 कक्षा उत्तीर्ण गरेको तथा कम्तीमा 3 महिनाको कम्प्युटर सम्बन्धी तालिम प्राप्त गरेको वा प्रवीणता प्रमाणपत्र तह वा सो सरह वा सोभन्दा माथिल्लो तहमा 100 पूर्णाङ्कको कम्प्युटर विषय राखी उत्तीर्ण गरेको भएमा छुट्टै तालिमको प्रमाणपत्र आवश्यक नपर्ने। सरकारी सेवाको लागि अयोग्य ठहरिने गरी कुनै कारवाहीमा नपरेको, तलब दैनिक रु 1200 को दरले पारिश्रमिक उपलब्ध गराइनेछ। सार्वजनिक बिदाको दिनमा समेत काम गर्नुपर्नेछ। आवेदन दस्तुर निशुल्क रहेको छ। दरखास्त दिने तरिका, दरखास्त फारम तथा पाठ्यक्रम र छनौट सम्बन्धी आधारहरू विभागको वेबसाइट www.donidcr.gov.np वा सम्बन्धित जिल्लाको जिल्ला प्रशासन कार्यालयको वेबसाइटबाट डाउनलोड गर्न सकिनेछ। करार सम्झौता र मिति: पहिलो पटकको लागि कम्तीमा 4 महिनाको करार सम्झौता सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट हुनेछ। तोकिए बमोजिमको कार्य सम्पादन हुन नसकेको जुनसुकै समयमा करार रद्द गर्न सकिनेछ। काम सन्तोषजनक भएमा आवश्यकता अनुसार करार अवधि थप गर्न तथा अन्य जिल्लामा समेत खटाई कामकाज गराउन सकिनेछ। काम सुरु हुने मिति सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट तोकिनेछ। थप जानकारीको लागि सम्बन्धित जिल्लाको जिल्ला प्रशासन कार्यालय वा 9851238283 विभागको मोबाइल नम्बरमा सम्पर्क गर्न सकिनेछ। दरखास्त फारमका साथ बुझाउनु पर्ने कागजातहरू: नेपाली नागरिकताको प्रमाणपत्र, पासपोर्ट साइजको 3 प्रति फोटो हालसालै खिचेको, न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क पत्र ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र क्यारेक्टर सर्टिफिकेट, विदेशी शैक्षिक संस्थाबाट उत्तीर्ण गर्नेको हकमा समकक्षताको प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्नेछ। न्यूनतम शैक्षिक योग्यता भन्दा एक तह माथिल्लो शैक्षिक योग्यता भएमा सोको लब्धाङ्क पत्र ट्रान्सक्रिप्ट, कम्प्युटर तालिमको प्रमाणपत्र, प्रवीणता प्रमाणपत्र तह वा 12 कक्षा वा सो सरह वा सोभन्दा माथिल्लो तहमा कम्प्युटर विषय लिई अध्ययन गर्नेको हकमा छुट्टै तालिम प्रमाणपत्र आवश्यक नपर्ने। कार्य अनुभव भएमा सोको प्रमाणपत्र, नेपाल सरकारबाट मान्यता प्राप्त सङ्गठित संस्थाबाट डाटा इन्ट्री वा कम्प्युटर अपरेटर वा कम्प्युटर प्रशिक्षक वा कम्प्युटर सफ्टवेयर प्रयोग गरी काम गरेको प्रमाणपत्र, प्रमाण खुलेको प्रमाणपत्र। नोट: उल्लेखित कागजातहरू उम्मेद्वार स्वयंले प्रमाणित गरी बुझाउनु पर्नेछ। आदरणीय दर्शकवृन्द, हामीले प्रस्तुत गऱ्यौँ नेपाल सरकार गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले 176 जनालाई करारमा नियुक्ति गर्ने गरी विज्ञापन प्रकाशित गरेको छ। तपाईँलाई हामीले यसको संक्षिप्तमा जानकारी गरायौँ। हामीले आगामी भिडियोमा दरखास्त फारम तथा पाठ्यक्रम र छनौट सम्बन्धी आधारहरू समावेश गरिएको एउटा छुट्टै भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइबको लागि नजिक रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आगामी भिडियोमा दरखास्त फारम तथा पाठ्यक्रम र छनौट सम्बन्धी आधारहरू लिएर हामी शीघ्र रूपमा आउनेछौँ। त्यतिन्जेलसम्मको लागि म दिपेन्द्र पौडेललाई बिदा दिनुहोस्। नमस्कार।